दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। अन्तरिम सरकारले समयमा निर्वाचन गराउनुपर्छ, पार्टीहरू जनतामा जान तयार हुनुपर्छ, शङ्कर पोखरेलको भनाई। अस्ति भर्खरसम्म संविधान संसद विघटन पुनर्स्थापना हुनुपर्छ भनेका पोखरेलले किन यस्तो भने यसबारेमा जानकारी। ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु मुख्य एजेन्डा भएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। गुल्मी र पाल्पाको पाल्पाले पायो पावरफुल मन्त्री, अर्याल र खनालबाट के अपेक्षा होला। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। काङ्ग्रेस कैलालीद्वारा देउबा दम्पतिमाथि भएको आक्रमणको निन्दा, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। फागुन 21 को निर्वाचनमा भाग लिने काङ्ग्रेसको संकेत, यस्तो छ पछिल्लो अपडेट। जेनजी प्रदर्शनको असर विभिन्न बैंकका 68 शाखा र 69 एटिएममा गम्भीर क्षति, यसबारेमा पनि जानकारी। ऐतिहासिक परिवर्तनलाई सार्थक मान्दै अब गृहमन्त्री रहेका ओमप्रकास अर्यालले भट्टाभट भ्रष्टाचारका फाइल खोल्ने भएपछि भ्रष्टाचारीहरूको देश छोडेर भाग्ने क्रम अब तीव्र हुने पक्का। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। मन्त्री परिषद बैठकबाट भयो यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी पुस्ताको यही भदौ 23 र 24 गतिको प्रदर्शनमा सञ्चारका लागि डिस्कर्ड एप प्रयोग गरेको खुलेको छ। प्रदर्शनमा विभिन्न युवाहरूलाई उत्तेजित बनाउने काम डिस्कर्ड एप मार्फत भएको हो। सोही एप मार्फत युवाहरू जोडिएर सामूहिक रूपमा देशको व्यक्ति केन्द्रित घृणा फैलाउने काम भएको प्रहरीले जनाएको छ। प्रदर्शनमा उत्रिएका युवाहरूलाई कहाँको अवस्था के छ भन्ने सामूहिक रूपमै थाहा पाउन उक्त एपले सहयोग मिलेको प्रहरीको अनुमान रहेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले प्रदर्शनमा उत्रिएका जेनजी समूहले डिस्कर्ड प्रयोग गरेको खुलेको बताएका छन्। प्रहरीसित भने यस्ता सामाजिक सञ्जाल मोनिटरिङ गर्ने कुनै पनि प्रविधि छैन। विभिन्न सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याई दर्ताको प्रक्रियामा ल्याउन बन्द गरेपछि सरकार विरुद्ध जेनजी उल्टै सडकमा ओर्लिएको हो। जेनजीको प्रदर्शनकै कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको छ। संसद समेत विघटन भएर आगामी फागुन 21मा अर्को निर्वाचनको मिति तय भएको छ। डिस्कर्ड एप विशेष गरी गेमहरूका निम्ति डिजाइन गरी बनाइएको अनलाइन एप्लिकेसन हो, जहाँ लेखेर, बोलेर र भिडियोमा कुराकानी गर्न सकिन्छ। यो गेम प्लेको समयमा समन्वय र सञ्चारको लागि व्यापक रूपमा प्रयोग गरिन्छ। यसले प्रयोगकर्ताहरूका निम्ति उनीहरूको चाहना अनुसार बुक क्लब, कोडिङ जस्ता अन्य लगावका कार्यक्रमहरू पनि होस्ट गर्न सक्छ। डिस्कर्ड सर्भरमा कुराकानी हुन्छ, जुन फेसबुक, इन्स्टाग्रामका ग्रुप जस्तै हुन्छ। यहीबाट जेनजीको प्रदर्शनपछि राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि नेपालको प्रधानमन्त्री कसलाई बनाउने भन्ने छलफलमा समेत भएको थियो। डिस्कर्ड एपमा करिब 1 लाख युवाहरू सक्रिय रहेको अनुमान गरिएको छ, जहाँ करिब 50%ले सुशीला कार्कीलाई नयाँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको भन्दै मत दिएका थिए। युवा पुस्ताकै भावना अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई नै प्रधानमन्त्री नियुक्ति गरेर उनीहरूको मागलाई सम्बोधन गरेका छन्, जसले गर्दा यतिखेर उक्त एपमा छानबिन हुने तयारी समेत भइराखेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जेनजीको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउन नै प्रमुख राष्ट्रिय एजेन्डा भएको बताएका छन्। आज सिंहदरबारमा ऊर्जा मन्त्रालयमा पदभार ग्रहणपछि सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै उनले सार्वजनिक सञ्चारमा पुगेको संरचना पुगेको क्षति यकिन गरी पुनर्निर्माणलाई तत्काल अगाडि बढाउने बताएका छन्। उनले पुनर्निर्माणका लागि सरकारी कोष खडा गर्ने जानकारी दिँदै देशभित्र र बाहिर रहेका सबै नेपालीहरूलाई सहयोग गर्न अपिल समेत गरेका छन्। त्यसैगरी चालु अवस्थाका ठूला आयोजनालाई तीव्रता दिने जानकारी दिँदै मन्त्री कुलमान घिसिङले रणनीतिक महत्व र रूपान्तरणको केही ठूला आयोजनाहरू तत्काल अगाडि बढाउने बताए। उनले भ्रष्टाचार न्यूनीकरण र सुशासनमा सरकारको प्राथमिकता रहने जनाएका छन्। आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक पूरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। असल नियत राखी ढुक्क भएर काम गर्नुहोस्। देशको अवस्था हेरेर अहिले 18 घण्टा खटिएर काम गर्नुहोस्। उनले आफूले प्राप्त गर्ने तलब, भत्ता र सुविधाहरू जेनजी प्रदर्शनका क्रममा मृत्युवरण गरेका शहीदहरूका परिवारलाई उपलब्ध गराउने बताएका छन्। आफ्ना सुरक्षाका हिसाबले आवश्यक सुरक्षाकर्मी मात्र लिने कुलमान घिसिङको भनाइ छ। उनले कुनै पनि सेवा सुविधा तलब समेत नलिने निर्णय गरिसकेका छन्, जसले पनि उनीप्रति सहानुभूति देखिएको छ।
त्यसैगरी त भने भ्रष्टाचार र सरकारी व्यथिति विरुद्ध जेनजी पुस्ता सडकमा उत्रिएपछि उत्पन्न राजनीतिक सङ्कट समाधानका लागि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61(4) को उपधारा प्रयोग गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरे। जेनजी आन्दोलनकारीकै माग अनुसार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति कार्कीले शुक्रबार फागुन 17 फागुन 27मा शपथ ग्रहण लगतै प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रिय समिति पेश गरिन्। राष्ट्रपति पौडेलबाट शुक्रबार राति 11 बजेबाट लागू हुने गरी संसद विघटन गर्दै नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी फागुन 25 गते फागुन 21 गते मिति घोषणा भइसकेको छ। शीतल निवासले संविधान विपरीत अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेर प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठक बस्यो। सातवटै प्रदेशका पार्टी सभापति, मुख्यमन्त्रीहरू, प्रदेश र संसदीय दलका नेताहरूलाई आमन्त्रित रूपमा सहभागी गराइएको उक्त भर्चुअलको अध्यक्षता उपसभापति पूर्णबहादुर खड्काले गरे। बैठकले निर्णय गर्यो प्रतिनिधि सभा विघटनको विपक्षमा उभिने। कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठकले गरेका निर्णय सार्वजनिक गर्न शनिबार जारी विज्ञप्तिमा संसद विघटनको उपक्रम संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत रहेको उल्लेख गरेका थिए। संसद विघटनको यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सम्मानित सर्वोच्च अदालतको व्याख्या विपरीत छ, संविधान सम्मत बिल्कुल छैन विज्ञप्तिमा भनिएको थियो। विघटित प्रतिनिधि सभाको पहिलो दल कांग्रेसले लिखित रूपमै संसद विघटनको विरोध गरेपछि राष्ट्रपतिले भदौ 28 गते विज्ञप्ति मार्फत नै चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न अपिल गरिसके। यतिखेर कांग्रेस पनि ब्याक भएको छ र निर्वाचनमा होमिने तयारीसहित कांग्रेस अब देश दौडामा लाग्ने भएको छ, जसले गर्दा पुराना दलहरूले आगामी निर्वाचनमा फागुन 21 गतेको निर्वाचनमा आफ्नो मत परिणाम जोगाउन सक्लान् त भन्ने चासोको विषय समेत बनेको छ। त्यसैगरी उता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्तरिम सरकार भएकाले सरकारले समयमै चुनाव गराउनु पर्ने बताएका छन्। आज सोमबार च्यासलमा जलेको पार्टी कार्यालय अवलोकन गर्दै उनले दलहरू पनि अभिमत प्राप्त गर्न जनतामा जान तयार हुनुपर्ने बताए। यो सरकार अन्तरिम सरकार भएका नाताले उसको कर्तव्य समयमा निर्वाचन गराउने कुरा हो। शान्ति सुरक्षाको वातावरण तयार गरेर समयमा निर्वाचन गराउने क्रममा सरकारको ध्यान जानेछ। नेपालका सबै लोकतान्त्रिक पार्टीहरू जनतामा गएर जनताका बीचबाट अभिमत प्राप्त गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ, किनकि जनमत प्राप्त गर्ने माध्यम भनेको सधैँभरि सडक जनमत प्राप्तिको माध्यम हुन सक्दैन। त्यस्तै उनले आफूहरूले युवाहरूको आकांक्षा समयमै पूरा गर्न नसकेको हुन सक्ने तर विकास र समृद्धिको आकांक्षामाथि प्रश्न गर्न नमिल्ने जिकिर गरे। हामीले युवाहरूको आकांक्षालाई समयमै सम्बोधन गर्न सकेनौँ, परिस्थितिलाई समयमै आकलन गर्न सकेनौँ। हाम्रो पनि केही कमी कमजोरी हुन् होलान्, तर त्यसका नाममा हाम्रो देशभक्तिमाथि प्रश्न गर्ने कुरा, हाम्रो प्रशासनमाथि प्रश्न गर्ने कुरा, विकास र समृद्धिको आकांक्षामाथि प्रश्न गर्ने कुरा उचित र न्यायपूर्ण कुरा हुँदै होइन। युवाहरूको आकांक्षालाई पूरा गर्ने बाटोमा नेकपा एमाले गइरहेको भए पनि उनीहरूले बुझ्न नसकेको उनको भनाइ छ। हामी 20, 21 र 22 गतेका दिन पार्टीको दोस्रो विधान महाधिवेशनमा छलफल गरेर युवाहरूमा हुर्कदै गरेको असन्तुष्ट र उनीहरूको आकांक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा लामो छलफल गरेर निर्णायक शक्ति निर्माणको 21 बुँदे कार्ययोजना तयार पारेका थियौँ। पोखरेलले भने युवाहरूले धैर्यता गर्नुभएको भए नेकपा एमाले नै उहाँहरूका चाहना र आकांक्षाहरूलाई पूरा गर्ने बाटोमा अगाडि बढेको थियो, तर केही ढिलाइ भएको र युवाहरू पनि आक्रोशित भएकाले यो ठुलो घटना घटेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी मन्त्री गठन भए लगतै यतिखेर मन्त्री परिषदको बैठक बालुवाटारमा बसेको छ। सुशीला कार्की नेतृत्वको सरकारको मन्त्री परिषद विस्तार भएपछि पहिलोपटक मन्त्री स्तरको बैठक बसेको हो। अहिले बालुवाटारमा बसिरहेको छ। जेनजी प्रदर्शनको बलमा कार्की प्रधानमन्त्री नियुक्ति भएपछि पहिलोपटक बालुवाटारमा यतिखेर मन्त्री परिषदीय बैठक बसेको छ। उनले 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेकी छन्। रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकास अर्याल मन्त्री बनेका छन्। तिनै मन्त्रीहरूले आज शपथ ग्रहण गरेका थिए। उनीहरू सम्मिलित बैठक अहिले बसिरहेको हो। बैठकमा पछिल्लो राजनीतिक अवस्था र पछिल्ला संरचनामा जुन ठुलो क्षति भएको छ त्यसबारेमा पनि कार्ययोजना बनाउने, त्यसैगरी अन्य लगायतका विध्वंस मचाउनेहरूमाथि कस्तो कारवाही गर्ने र ओली सरकारले निम्ताएका पछिल्ला समयका गतिविधि, भ्रष्टाचारका फाइल लगायतका अन्य विकराल समस्याका विषयमा पनि कुराकानी हुने भएको छ। साथै मृतकका परिवारलाई शहीद घोषणा गर्ने र उनीहरूलाई राहत स्वरूप 10-10 लाख रुपियाँ दिने, क्रिया खर्च 1-1 लाख रुपियाँ दिने समेत निर्णय भइसकेको छ भने यतिखेर बालुवाटारमा बैठकले के के निर्णय गर्छ त्यो भने केही बेरमै थाहा लाग्नेछ। पछिल्लो समयमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भ्रष्टाचारका फाइल अब धमाधम खोल्ने तयारी गरेकी छिन् भने उनको भागमा यतिखेर 6 महिनाको अवधिभित्र निर्वाचन गराउनु पर्ने अनिवार्य मत देखिएको छ, जसले गर्दा पनि चुनौतीको सामना पनि उनले गर्नुपर्नेछ।